विशेष गरेर यहाँ सम्पूर्ण धर्मलाई आस्था राखेर आफ्नो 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 धर्मलाई अगाडि बढाउने क्रममा प्रतिस्पर्धा भएको कारणले नै खास धर्म नबुझेर, विशेष गरेर धर्म बुझ्ने मान्छेहरूले यसरी हिंसात्मक कार्यहरू गर्दैन होला जस्तो लाग्छ। समय छोटो भएको हुनाले मैले आफ्नो धर्मको कुराहरू धेरै राख्न पाउँदैन होला, तर चाहिँ भगवान बुद्धको सिद्धान्तलाई अपनायो भने साँच्चै नै यो विश्व शान्ति नै सदा सर्वदाको लागि अडिग रहन्छ होला जस्तो लाग्छ। हुन त धर्म धर्मको आफ्नो आफ्नो त्यो छ, तर चाहिँ जुनै देशमा जुन धर्मले शासन गरे पनि आफ्नो आफ्नो देशको शासनमा आफ्नो आफ्नो कानुन हुन्छ होला, धारा उपधारा। तर चाहिँ बुद्ध शासनमा भनेअनुसार हामीले धेरै बुँदा र उपबुँदाहरू बढाएर शील अथवा नियम कानुन बनाउनु भन्दा पनि मलाई जहाँसम्म लाग्छ हामी शान्ति र सद्भाव रहनुको लागि भगवान बुद्धको मूल पाँचवटा सिद्धान्तलाई अपनायो भने सधैँभरिको लागि शान्ति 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 हुन्छ होला जस्तो लाग्छ। पहिलो नम्बरमा हामीले जति धर्मको कुराहरू गरे पनि आखिरी सबैले प्राप्त गर्ने भनेको शान्ति नै हो, आत्मसन्तुष्टि नै हो। तर हामी जीवित छँदा पनि स्वर्ग र मृत्यु पश्चात पनि हाम्रो साथमा जाने र अन्तिममा पनि हामीले स्वर्ग अथवा अमरलोक प्राप्त गर्न सक्ने भनेको मूल हामी मानव जातिहरूले पाँचवटा नियमलाई मात्र पालना गर्यो भने यो संसारमा पाप भन्ने नै सुन्ने थिएन होला, पाप कस्तो हुन्छ भनेर। यो मूल पाँचवटा सिद्धान्त के हो त भन्दाखेरि देङ्ने श्रोक्चो मिजासिङ पानातिपाता वेरमणि सिक्खापदम समाधियामी भन्नुको अर्थ के हो? यो भगवान बुद्धले बुद्धिस्टहरूलाई मात्रै बनाउनु भएको शील अथवा विनय होइन। पहिलो विनयमा हत्या र हिंसा नगर, हत्या र हिंसा जस्तो ठुलो पाप अरू कहीँ छैन भनेर यसरी भन्नुभएको छ। त्यो हत्या र हिंसा नै हुँदैन भने त्यहाँ अशान्ति हुने कुरै हुँदैन। हामीले यो एक नम्बरको सबै धर्ममा यो नियम छ, तर चाहिँ फलो किन गर्दैन र यसमा बिथुलिन्छ किन छ, किन त भन्दाखेरि नबुझेको अबुझ अराजकहरू त्यो धर्मभित्र प्रवेश भएपछि त्यहाँ चाहिँ हत्या र हिंसा एक नम्बरको शीललाई नै काटेर हिंसा घुसाएपछि त्यहाँ कहाँ शान्ति हुन्छ? त्यसैले शान्ति हुनुको लागि पहिलो नम्बरमा अहिंसा बन्नुपर्छ, हत्या त्याग्नुपर्छ भनेर भगवान बुद्धले पञ्चशीलको पहिलो शीलमा यसरी भन्नुभएको छ। दोस्रो शील, यो संसारमा लोभकै कारणले गर्दाखेरि अरूको सम्पत्ति हडप्ने हो, चोरी गर्ने हो। यो हामीभित्र भएको लोभलाई कसरी निर्मूल गर्ने र लोभ रहित बन्ने भन्ने विचार गर्नुपर्छ। त्यो विचार आउनको लागि हामीले दोस्रो नम्बरमा चोरी कर्म त्यागेर दान गर्न सिक्नुपर्छ। अघि नै हाम्रा इसाई समाजका अगुवाले भनिसक्नुभएको छ, भोकाएलाई भोक दिने, तिर्खाएकोलाई पानी दिने, त्यस्तो दान दिने प्रचलन भइरह्यो भने यहाँ चोरी कसले गर्छ? चोरी नै हुँदैन भने यहाँ हत्या कहाँ हुन्छ, हिंसा कहाँ हुन्छ र भ्रष्टाचार हुने कुरै हुँदैन। त्यसैले अदिन्ना दान वेरमणि सिक्खापदम समाधियामी भनेर बुद्धले दोस्रो शीलमा यसरी बताउनु भएको छ। तेस्रो नम्बरमा छिकबे छिकबे मिजासिङ काम मिथ्याचार व्यभिचार, यो चाहिँ मिथ्यावारा वेरमणि सिक्खापदम समाधियामी, कामेषु मिथ्याचार, यो काम इच्छा नै भएन भने वासनालाई मन त्यसको कारणबाट के हुन्छ र व्यभिचारी परित्याग गर्यो भने, विभेद परित्याग गर्यो भने त्यहाँ कहाँबाट चाहिँ समाज चाहिँ हाम्रो विभेदमा जान्छ। त्यसैले परपुरुष गमन, परस्त्री गमन र आफूभन्दा ठुलालाई अपमान अनादर नगर्ने, अपमान अनादर गर्नु पनि नर्क भोग्नु हो भनेर भगवान बुद्धले यो तेस्रो नम्बरको शील यसलाई बताएको छ। त्यति मात्र नभएर यो समाजमा विभेद सुरु हुने नै तेस्रो नम्बरबाट हुन्छ। त्यसैले हामीले तेस्रो शीललाई पनि बुझेर अनुसरण गर्यो भने यो समाज विखण्डन आउने थिएन। चौथो नम्बरमा जुन्गी छिग्याङ मिमाङो भनेको मुसावादा वेरमणि सिक्खापदम समाधियामी भनेर चौथो शीलमा भन्नुभएको छ। हामीले झुट बोल्दैन, अरूलाई चित्त दुख्ने वचन प्रहार गर्दैन भने, अथवा एकले अर्को समाज भाँड्ने जुन सङ्घभेद भनिन्छ, कुरा लगाएर चुक्ली लगाएर समाज फाड्ने काम गर्यो भने त्यहाँ शान्ति कहिले पनि आउँदैन। त्यति मात्र नभएर बेफुजलमा हामी भुल्ने, आफू पनि भुल्ने र अरूलाई पनि भुलाउने र अपशब्द बोल्ने, यो वचनबाट हुने वचनलाई चाहिँ हामीले संयम अपनायो भने त्यहाँ अशान्ति आउने कुरै हुँदैन। त्यसैले हामीलाई यो समाजमा बसुन्जेल हामी एक अर्कासँग मिल्ने भनेको नै यो वचनले हो। ठुलो वचनको भूमिका छ। त्यसैले हामी यो समाज सधैँको लागि चाहिँ शान्ति राख्नु छ भने हामीले मिल्नुपर्छ। एक आपसमा जुन समुदायको भए पनि, जुनै सम्प्रदायको भए पनि हामी एक आपसमा जुन शरीर बाहिर फरक भए पनि हामी सबैको मन एउटै भयो भने त्यहाँ कुनै पनि फाटो आउँदैन। त्यसैले भगवान बुद्धले चारौँ नम्बरको शीललाई सबै समाजमा फैलाउनु, सबै समाजले पालन गर्नु, सबैलाई शान्ति मिल्छ भन्नुभयो। र अन्तिममा यो चारवटै नियमलाई हामीले फलो गरे पनि, पालना गरे पनि, अन्तिम नियम हामीले पालना गरेन भने यो समाजको चाहिँ मेरो धर्म, तेरो धर्म, उसको समाज भनेर जुन एउटा नराम्रो त्यो छ, त्यो भनेको छैनम कुनके तरेइन, सबै धर्मलाई काट्ने, विनाश गर्ने भनेको नै पाँचौँ नम्बरको शील पालना नभएको कारणले हो रे। क्योन्नी मङ्गो न्यर्देनबे छ्याङ्नी योङसु पमरजा भनेर भगवान बुद्धले यो पाँचौँ नम्बरको शीललाई भन्नुभयो।
कहाँ चाहिँ गएर मैले भनेको।
क्योन्नी मङ्गो न्यर्देनबे भनेको चाहिँ सुरामेराया गैरमणि सिक्खापदम समाधियामी भनेको जाँड रक्सी, चुरोट बिडी, सुर्तीजन्य पदार्थ, जुवा तास, बाह्रमासे खेलवाडहरूलाई हामीले अन्त्य गर्न सक्यो भने यो समाज यति राम्रो फुलबारी बन्नेछ। यो पाँचौँ नम्बरको शील अलिक गहन छ, पालना गर्न गाह्रो छ। त्यो के हो भने यो हाम्रो समाजलाई बिगार्ने र तहस नहस गर्ने, हाम्रो बुद्धि विवेकलाई चाहिँ गिराउने भनेको नै जाँड रक्सी हो। जाँड रक्सीले हाम्रो बुद्धिस्ट समाज मात्रै होइन, हिन्दू समाज मात्रै होइन, इसाई समाज मात्रै होइन, क्रिस्चियन समाज मात्रै होइन, सम्पूर्ण धर्मको लागि विनाश गर्ने चिज नै यो। यो चिजलाई हामीले नियन्त्रण गर्न सक्यो। यो चाहिँ यसबाट हुने अवगुणको बारेमा हाम्रो अनुयायीहरूलाई राम्रोसँग ज्ञान दिँदै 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 गयो भने समाजमा चाहिँ यो विकृति र विसङ्गति र यो जुन द्वन्द्वात्मक गर्ने कार्यहरू हुने भनेको नै यही चिजबाट हो। त्यसैले यो चिजले हाम्रो समाजलाई के के बिगार्छ त भन्दाखेरि तनको विनाश हुन्छ, धनको नाश हुन्छ, मनको पनि विनाश हुन्छ र अन्तिममा सम्पूर्ण जुन हाम्रो समाजको चाहिँ सबै चिजलाई चाहिँ नाश गर्ने काम नै योबाट भएको छ। त्यसैले यसलाई चाहिँ पाँचवटा नियमलाई मात्र हामीले फलो गर्यो भने हामीले भगवान बुद्धको सिद्धान्तलाई अपनाएको हुन्छ। त्यसैले यहाँ कोही कसैको मालिक छैन। भगवान बुद्धले अत्तदीपो भव अपनाथो भव किन भन्नुभयो? तिमी आफ्नो दीप आफै बन र आफ्नो मालिक आफै हो भनेर हामीले अब तीन किसिमका त्यो समाज भेटाइन्छ। एउटा काम तृष्णा, एउटा भव तृष्णा र एउटा विभव तृष्णा। यो तिनवटा उसमा चाहिँ मन भएको र यस्तो समाज भएको कारणले हामी मिलेर जान नसक्नुको कारण यो हो। सम्पूर्ण धर्म अगुवाहरूले चाहिँ हाम्रो धर्म गुरुहरूले चाहिँ यो चिजलाई हाम्रो समाजलाई धर्मको प्रतिस्पर्धामा भन्दा पनि आफ्नो मानव समाजलाई कसरी चाहिँ यसलाई शान्तिसँग राख्ने भन्ने सोच भयो भने जो धेरै र थोरै हामीले त्यो बनाउन खोज्छ, त्यो बनाउनु भनेको एउटा समाजमा चाहिँ हिंसा सिर्जना गर्नु जस्तो मलाई लाग्छ। त्यसैले जुन हाम्रो समाज यहाँ मिलेर बसेको छ, अहिले चाहिँ विश्वमा अक्रान्त बढेको कारण नै यो धर्मको प्रतिस्पर्धा हो। एउटा धर्मले अरू धर्मलाई सानो देख्नुको कारणले हो। त्यसैले हाम्रो समाजलाई यसरी बाँड्नु भनेको नै अरूहरूको चाहिँ अराजकता र चहलखेलको कारणले हाम्रो समाज बाँड्न सकिन्छ। यो फाइदा कसले लिन्छ? अरूले लिन्छ र चाहिँ दुःख पाउँछ हाम्रो यहाँ मिलेर बसेको समाज। त्यसैले सम्पूर्ण म आफ्नो समयलाई अलिकति नबढाइकन यहाँ हाम्रो धर्मगुरुहरू अरू हुनुहुन्छ र तपाईँहरूको आज यो नागरिक समाजले चाहिँ यो एउटा सन्देशमूलक कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ यसरी चाहिँ यो एउटा सन्देश होस् भनेर यहाँ राख्नुभएकोमा नागरिक समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँ आउनु भएर हाम्रो समाजलाई चाहिँ आफ्नो आफ्नो धर्मको धारणा राख्न पाउनु पनि एकदम हामी एउटा गर्व मान्छौँ। किनभने अहिले चाहिँ हिंसात्मक द्वन्द्वात्मक त्यो भएको कारण के हो भन्दा हामी अलिकति चनाखो हुनुपर्ने समय आयो। यो चाहिँ एउटा सामाजिक सञ्जालकै कारणले नै यो एउटा समाजमा फाटो ल्याउने हुन्छ। त्यसैले नराम्रो चिजहरू हामीले के अरे बुझेर मात्रै सेयर गरौँ, उत्तेजना नफैलाउँ र एउटा समाजमा चाहिँ तेरो र मेरो भन्ने जुन त्यसलाई चाहिँ परित्याग गरेर हामी सबै एउटै समाज हो, हामी यो देशको नागरिक हो, नागरिक भएर बस्नुपर्छ। र एउटा चाहिँ धर्मले मूल सिद्धान्त नै ओम सर्व धर्म स्वभाव शुद्धोहम भन्यो। ओम भनेको अब हामी जति पनि छ नि त्यो भित्र रहेर स्वभाव भनेको हाम्रो जुन बानी व्यवहारहरू सबै परिवर्तन गरेर एउटा चाहिँ प्रकृतिलाई हामीले मान्यौँ भने हामी एउटै हुन्छ, एउटै समाज बन्नेछ।